211. 211.
211, 2 2
211.
2 1 1.
यति रहेछ यो वान। यस पछाडिको कमन कुराहरू हेर्ने अब जानिहाल्नु होइन। There are many theories about the beginning of drama in ancient Greek. धेरै जसो धारणाहरू, थियोरिजहरू छन् अरे ड्रामा कसरी सुरु भयो ग्रिकमा, एन्सियन्ट ग्रिकमा, प्राचीन ग्रिकमा कसरी ड्रामा सुरु भयो भन्ने कुराहरूको बारेमा थ्योरी छ अरे। The one most widely accepted today is based on the assumption that, एउटा के धारणा रहेछ अरे भनेदेखि drama evolve from ritual. The ritual भनेको तपाईँलाई थाहा छ नि होइन, चाडपर्व, धर्म, संस्कृति के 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 भन्छ त्यो हाम्रो सबै परम्परा, ट्रेडिसन, रिचुअलबाट सुरु भएछ। यो भनेको धर्म, धार्मिक क्रियाकलापहरूबाट चाहिँ ड्रामा सुरु भएछ। भनेपछि ड्रामा यहाँ पहिलोबाट के बुझ्नुभयो? ड्रामा एन्सियन्ट रुटमा ड्रामाको सुरुवात कसरी भयो भन्ने बारेमा छ। पहिलोले के भन्नु, ड्रामाको सुरुवात रिचुअलबाट भयो भन्नु हो। यही हो, खोइ बोल्नु भएन त, यही हो, यही हो। Those who believe that drama evolve out of ritual, जसले यो विश्वास गर्दछ कि ड्रामा चाहिँ रिचुअलबाट सुरु भयो, also argue that, के अर्को आर्ग्यु गर्छन् भने those rite contain the seed of theatre, right, theatre. यही राइट्सहरूले, यस्तै रिचुअलहरूले चाहिँ बीज बोए अरे थिएटर जन्माउनका लागि, थिएटर जन्माउनका लागि, थिएटर जन्माउन लागि। किनकि थिएटरमा के हुन्छ? म्युजिक हुन्छ, डान्स हुन्छ, मास्क हुन्छ, costume were most almost always use, किनकि पूजाआजामा युज गर्ने कस्ट्युमहरू र त्यहाँ युज गर्ने कस्ट्युमहरू उस्ता उस्तै हुन्थे भनेर भनौँ। तेस्रोमा के भन्छ? Another theory traces that theatre origin from the human interest in story telling. हाम्रो कथा भन्ने बानी छ, त्यही कथा भन्ने बानी भएकाले गर्दाखेरि थिएटर सुरु भएको छ भन्छ। यो थिएटर भनेको पनि ड्रामा हो कि होइन?
हो।
यो थिएटर भनेको पनि ड्रामा हो कि होइन? The variety of every religious activity, religious एक्टिभिटीको बारेमा भनेको छ।
हो गुरु, हो।
Role of ritual in modern dance, modern dance कि मोडर्न ड्रामाको बारेमा भनेको छ?
मोडर्न ड्रामा।
ड्रामाको बारेमा।
इम्पोर्टेन्स अफ स्टोरी टेलिङको बारेमा भनेको छ? छैन। आन्सर के रहेछ? The origin of theatre or drama. Have you understood, everybody?
Yes.
मिलाउनेहरू खुसी होला, नमिलाउनेहरू हेरेको हेरै होलान् होइन, मिलेकै होला। यसरी मिलाउनुहोस् है। यो प्यासेज तपाईँहरूले यहाँनिर पढेर हुँदैन, जसरी यहाँ भनेको छु त्यसै गरी आउँछ। अब दोस्रो क्वेसनले सोध्छ, What aspects of drama does the author discuss in first paragraph भनौँ भने एकजनाले हात उठाउनु भएको छ, सुरु गरिहालौँ, भन्नु हाल्नुहोस् त। एनइए क्यु 60, एनइए क्यु 60 भनिहाल्ने। फर्स्ट प्याराग्राफमा what aspect of drama does the author discuss भनेपछि हामीले सबै प्याराग्राफ पढ्ने हो र? सबै प्याराग्राफ हामी पढ्छौँ स्टुडेन्ट्स? ए, तपाईँलाई त अनम्युट बसिसक्नु होला त। सबै प्याराग्राफ पढ्नु जरुरी छ छैन भन्नुहोस्, अनम्युट गरिदिएँ।
नो सर, पढ्नु पर्ने जरुरी छैन, मात्र फर्स्ट प्याराग्राफ पढ्ने।
प्याराग्राफ पढ्नु जरुरी छैन, तर यहाँ राख्नका लागि त राख्छु। अब first paragraph which everybody aspect of drama does the author discuss in first paragraph भनौँ भने यहाँसम्म हामीले ड्रामा केबाट सुरु भएको बुझ्छौँ?
Only first
रिचुअलबाट। अब कुन कुन एस्पेक्टको कुरा गर्दो रहेछ हेरौँ है त। अब अहिले हात नउठाउने, अहिले किन हात उठाउनु पर्यो, बोलिहाल्ने। The argument for this views goes as follows. सुरुमा, इन the beginning, सुरुवातमा human being natural force to the, हामी नेचुरल फोर्स जति पनि देखेका थिए हेरे अरे, बाढी, प्रकृति प्रकोपहरू, इभन the seasonal change, अब परिवर्तन, मौसम परिवर्तनहरू भइरहेको छ, मान्छेहरूले हेरे अरे एज अनप्रिडिक्टेबिलिटी, केही प्रिडिक्ट गर्न सकेनन्। एन्ड they sought, खोजे अरे, थ्रु भेरियस मिन्स, सबैबाट खोजे अरे, to control this unknown and feared power. यस्ता डरावना कुराहरूलाई केले कन्ट्रोल गर्ने, केले बुझाउने भन्न खोजे अरे। Those measures which appear to bring the desire resulted with the retain and repeatedly until they harden into a fixed ritual. यिनीहरूले यो सबै कुराका लागि रिचुअल बनाइदिए अरे। आन्सर यहाँनिर हाम्रो बनेकै।
ए नो।
इभेन्चुअली स्टोरी, इभेन्चुअली यो रिचुअलहरू केमा परिणत भयो? कथामा। अनि हाम्रो प्यारेन्ट्सहरूले भने जस्तो, हाम्रो प्यारेन्ट्सहरूले के भन्नुहुन्थ्यो? हाम्रो प्यारेन्ट, ओहो, यो त के भएछ त, अरू अरूको बोली आउँदो रहेछ, मेरो स्क्रिन त हाम्रो के के हुन्छ, राँके भूत हुन्छ अरे।
स्क्रिन गयो सर।
के छ, राजीव सर आइसक्नु भयो, स्क्रिन गयो त के फरक पर्यो र? राँके भूत हुन्छ अरे भन्ने हो। यो सबै त के खालको कुराहरू हो भनेदेखि यो सबै कुराहरू जति हामीले भनिरहेका हुन्छौँ, यो कुराहरू त सबै जति पनि भनिरहेका हुन्छौँ, they all are connected to mysteries of rites, right? Rites, रिचुअलहरू। टाइमसँगै टाइम बढ्दै गएपछि रिचुअल त हटे अरे, यस्ता रिचुअलहरू हटे, तर स्टोरी चाहिँ बसिरहेको र यही स्टोरीलाई हामीले के भन्न थाल्यौँ? मिथ भन्न थाल्यौँ। के भन्न थाल्यौँ? मिथ। पहिले मिथ के थियो? रिचुअल थियो। पहिले स्टोरी के थियो? रिचुअल थियो। रिचुअलबाट स्टोरी बन्यो। अहिले स्टोरी हरायो र स्टोरीलाई हामी के भन्छौँ? मिथ। मिथका अनुसार भन्छ कि भन्दैनौँ?
भन्छौँ।
पुराणका आधारमा भन्छ कि भन्दैनौँ?
भन्छौँ।
ल, भनेपछि मिथ र रिचुअलको कनेक्सन देखाएको छ। ड्रामा is often unpredictable भनेको छैन, किनकि मौसम अनप्रिडिक्टेबल हो नि त, ड्रामा होइन। Season in which drama were performed, season चाहिँ चेन्ज भइरहेको छ, यो पर्फर्म भनेको छैन। इम्पोर्टेन्स अफ कस्ट्युमको बारेमा भनेको छैन। यसले कनेक्सन देखाएको छ कसरी ड्रामेटिक प्लट भनेको स्टोरी, ड्रामेटिक प्लट भनेको स्टोरी मिथमा परिणत भयो। What is the connection of myth and dramatic plot भनेको छ। So C is the right answer. अब अर्को प्रश्न हेर्ने। Which of the following not mention as common element of theatre and ritual? Theatre and रिचुअलको कुन चाहिँ कमन एलिमेन्ट थिएन अरे भन्छ। अब यहाँ यसको आन्सर हामीले अघि यहाँनिर भेटेका थियौँ। Those who believe that drama evolve from ritual, right? Drama evolve from ritual argue that those rites contain the seed of theatre. Theatre, drama थिएटरको seed पनि यिनीहरूले गरे, किनकि म्युजिक त्यसमा के थियो? म्युजिक थियो। भनेपछि म्युजिक आन्सर हुन सक्दछ?
हुँदैन।
हुँदैन। डान्स पनि रहेछ, डान्स पनि आन्सर हुन सक्छ?
कस्ट्युम पनि छ।
सक्दैन।
म्याजिक।
कस्ट्युम छ, कस्ट्युम पनि छ।
म्याजिसियन।
म्याजिकको कुरा गरेको Magic is not mention, magic is not mention भयो।
म्याजिक हुँदैन सर।
ल, अब अर्को, the word enchantment is closest in meaning to. तपाईँहरूलाई मैले बार बार भनेको छँदैछु, हेर्नुहोस् होइन, इन्चेन्टमेन्ट भनेर पहिले भेट्ने, यहाँ इन्चेन्टमेन्ट भेट्यो। इन्चेन्टमेन्ट भेटिसकेपछि यो पोजिटिभ होला कि नेगेटिभ होला? यो पोजिटिभ वर्ड हो। कुनै पनि शब्दको मिनिङ सुरु हुन्छ इएनबाट, इएनबाट, इयुबाट र बेनीबाट सुरु हुन्छ भनेदेखि यो शब्दको मिनिङ के हुने रहेछ? पोजिटिभ हुँदो रहेछ। पोजिटिभ भएकाले अथराइजेसन नेगेटिभ भइहाल्यो, यो आन्सर मिल्दैन। अब यो सिजन, पर्फर्मेन्स र इस्टाब्लिसमेन्ट मध्ये हेर्ने। यसका अतिरिक्त there were performers, performers पनि थिए अरे। And since a considerably importance was attached to avoiding mistakes in the enchantment of rites भन्छ। राइट्सको के गरिन्थ्यो अरे? इनेक्टमेन्ट, सरी, इनेक्टमेन्ट गरिन्थ्यो अरे। इन्चेन्टमेन्ट भनेर पढ्दै रहेछु, इनेक्टमेन्ट गरिन्थ्यो अरे। इनेक्टमेन्ट भनेको राइट्सलाई इस्टाब्लिस गर्ने हो कि राइट्सलाई पर्फर्म गर्ने हो कि राइट्सलाई सिजन गर्ने हो? सिजन गर्ने पनि आन्सर हुँदैन। अब भन्नुहोस्।
इस्टाब्लिसमेन्ट हुन्छ।
पर्फर्मेन्स गर्नु।
राइट्सलाई त यहाँनिर हामीले भेटिरहेको छ। सो राइट्स भनेको जहिले पनि इस्टाब्लिस गर्नु पर्दैन, राइट्स त इस्टाब्लिस भएपछि आफै भइहाल्यो।
पर्फर्मेन्स।
पर्फर्मेन्स गर्नुपर्छ। राइट्स भनेको, रिचुअल भनेको त पर्फर्मेन्स गर्नु परेन, तपाईँहरूले पर्फर्म गर्नु पर्यो नि। कसरी गइहाल्छ स्पोटलाइट फर एभ्री वान गरेको? कसले रिप्लेस गर्नुहुन्छ मेरो स्पोटलाइट?
खै सर, को बलियो मान्छे रहेछ सरको स्क्रिन
ए, स्पोटलाइट यसो हेरेको राई सर त हुनुहुन्न, अघि पनि थिएन, अहिले पनि स्पोटलाइट अन गर्नु पर्यो। यो डी नम्बर, 4 नम्बर बुझ्नु होला, 5 नम्बर जाउँ है त। अब according to the passage, what is the main difference between ritual and drama? Ritual र ड्रामाको फरक के छ भन्ने हो। अब यो रिचुअल भनेको अघि तपाईँहरूले पढ्दै गर्दाखेरि रिचुअल केसँग सम्बन्धित छ भन्नुहोस् त? रिचुअल त धर्मसँग सम्बन्धित रहेछ कि रहेन रहेछ?
हो sir.
Ritual is related with dharma or not?
Yes.
Dharma. Ritual is related to dharma and drama is not related to dharma. Rituals use music, whereas drama does not. दुइटैले युज गर्छन्, होइन? Ritual is shorter than drama. कुन सर्टर हुन्छ? रिचुअल सर्टर हुन्छ कि ड्रामा सर्टर हुन्छ?
ड्रामा सर्टर हुन्छ।
रिचुअल त बृहत हुन्छ नि सर, ड्रामा।
बृहत हुन्छ नि, यो मिल्दै मिलेन। Ritual requires fewer performer than drama. रिचुअलमा कति हुन्छ नि कति ड्रामा त एकजनाले पनि गर्न सक्छ।
त्यो पनि मिलेन सर।
Ritual has religious purpose. Ritual जहिले रिचुअल भनेको ड्रामा रिलिजियस पर्पस छ, ड्रामालाई रिलिजियस पर्पस चाहिँदैन भनेर।
ड्रामा डजन्ट।
डी नम्बर एन्सर हुन्छ।
अनि अब यति मध्ये एक पनि नमिलाउने कतिजना हुनुहुन्छ? हात उठाउँदाखेरि पनि अरूले
मेरो त आज फोरवटा मिल्यो सर, एउटा मिलेन।
तिनवटा मिलेछ।
फोर मिल्यो, फोर।
पाँचवटा मिलाउने कतिजना हुनुहुन्छ भनेर पनि मैले सोध्न चाहेको थिएँ, तर नउठाउनुहोस् भयो। अब हेर्नुहोस् है, एक मात्रै मिलिरहेको छ भनेदेखि हामी अझै जान्ने भएका छैनौँ। सधैँ एकै प्रकारको प्रश्न लिएर आउँछु, प्यासेज त फरक हो, एकै तरिकाले पढाउँछु र पनि मिलेको छैन भनेपछि कहाँनिर बिग्रेको छ? एक दिन अब तपाईँ फिजिकल क्लासमा हुनुहुन्छ भनेदेखि भोलि तपाईँ
सर, कहाँनिर बिग्रेको होइन सर, हामी नयाँ अलि पछि जोडेर हो सर, राजीव सर। अनि अब यो सुरु सुरुमा
रिडिङ कम्प्रिहेन्सन पढ्नु भएको थिएन? एक दिन रिडिङ कम्प्रिहेन्सन मात्रै पढाउनु पर्यो यो क्लासमा। है।
हजुर। अनि अर्को कुरा के भन्दाखेरि वास्तवमा भन्दाखेरि आफ्नो कमजोरी भन्नुपर्छ सर।
आइतबारको दिन रिडिङ कम्प्रिहेन्सन।
यो सुरु सुरुमा 2 1 2 1 भन्नुहुन्छ नि साथीहरूले, म पुरै बुझिनँ 2 1 2 1 के भनेर सर।
ल, यो कुरामा तपाईँलाई आइतबारको दिन रिडिङ कम्प्रिहेन्सन सबलाई म बरु रिडिङ कम्प्रिहेन्सन मात्रै पढाउँछु, त्यस दिन सेट गर्दिनँ है।
हस् हस् सर।
5 मार्क्सको।
एक्चुअल कुरा भनेको सर हजुरलाई मैले।
नै अनुराग, नै अनुराग, मैले बुझेँ क्या अनुराग, अनि भन्नु पर् जहिले 2 1 2 1 भनेको के हो भनेदेखि नि अनुराग, हेर्नुहोस् है, त्यो मैले यहाँनिर जिब्रोको टुप्पोमा राखिदिएको छु।
2 1 2 1। एन्टिबायोटिक। सर, एन्टिबायोटिकको 2 1 भनेको।
मेन आइडिया क्वेसन सोधौ भनेदेखि, मेन आइडिया क्वेसन सोधौ भनेदेखि के गर्ने? टपिक आइडिया सोधौ भने, टपिक सोधौ भने के हो? मेन आइडिया भनेको के हो? पर्पोज भनेको के हो? पिओआर पिओएसई पर्पोज भनेको के हो? टाइटल भनेको के हो? यी सबै कुराहरू सोधौ भनेदेखि के गर्ने भन्दाखेरि पहिलो सेन्टेन्सको दुईटा, बाँकी शब्दको एक एकवटा भनेको। अब बुझ्नु 2 1 2 1 भनेको?
हजुर, बुझ्यो सर, बुझेँ।
यो आइतबार तपाईँहरूलाई म गराउँछु। सायद म भोलि तपाईँहरूको क्लास चाहिँ गराउँदिनँ होला है। भोलि तपाईँहरूको क्लास चाहिँ नहुन सक्दछ। अब किन हुन सक्दैन, नहुन सक्ने भनेको छ, क्वेसन चाहिँ गर्ने फेरि।
सर, यस्तो यस्तो यो सेटहरू सोल्युसनको लागि रेगुलर क्लास भयो भने सजिलो हुन्थ्यो।
ल, अब यो बारेमा विवाद आउन सक्दछ। आइतबार म तपाईँहरूको रेगुलर बिहान क्लास पनि सक्छु है। क्लासमा सुरुवात गर्छु।
हो त्यो।
अहिले तपाईँलाई मैले अलिक बन्द गरेँ। किन बन्द गरेँ भन्दाखेरि गफ त गर्न मन लागेकै हो, बोल्नलाई मन पनि भएकै हो होइन, तर पनि अहिले अलिकति गर्न मैले सकिनँ। 6, 7, 8, 9 राम्रोसँग हेर्नुहोस्। आन्सर तपाईँहरूलाई म अहिले भनि नै हाल्छु। तपाईँहरूसँग क्वेसन छँदैछ होला, जोसँग छैन उहाँहरूलाई मैले देखाइदिएको हो। अब यो भट्टाभटी आन्सरहरू लेख्छु अनि फेरि एकछिनपछि गफ गर्ने कुराहरू हामीहरू गर्छौँ है। नाउ अब भटाभटी क्वेसन्सको आन्सरहरू भइ नै राख्छ, हेर्दै जाने। यदि क्वेसन नम्बर 6मा, क्वेसन नम्बर 6 SANE sense, indefinite subject हुन्छ, लेखिहाल्ने। Indefinite subject, indefinite subject, indefinite सब्जेक्टले जहिले पनि सिङ्गुलर भर्ब लिन्छ। सिङ्गुलर भर्ब मात्रै होइन, यसले सिङ्गुलर प्रोनाउन पनि लिन्छ, सिङ्गुलर प्रोनाउन पनि लिन्छ। छिटोभन्दा छिटो लेख्ने। इन्डिफिनेट सब्जेक्ट भनेको के हो? SANE सेन हो। SANE sane, S for somebody, S for somebody, someone, something, somebody, someone, something हो। A for anybody, anyone, anything हो। N for nobody, no one, nothing हो। E for everybody, everyone, everything हो। ई फर is पनि हो, ई फर is पनि हो। यिनीहरू सबैले सिङ्गुलर भर्ब लिन्छ। त्यो भनेको इज हो, ह्याज हो, डज हो, इज हो, इज हो, वाज हो, ह्याज हो, डज हो र भर्ब फाइभ हो। सिङ्गुलर प्रोनाउन भनेको के हो? सिङ्गुलर प्रोनाउन भनेको हिज हो, हर हो, इट्स हो, हिज कि त हिज कि त हर हो, हिज कि त हर हो। यति कुराहरू जानिहाल्ने। यति कुरामा यो त तपाईँहरूलाई सधैँ पढाएको छु, यो कुराहरू पनि जान्ने। अब सजिलो छँदैछ। क्वेसन नम्बर 6मा के छ? एनी वान, एनी वान भनेको छ। एनी वानसँग भर्ब र प्रोनाउनमा आएको छ दुईटा कुरा। भर्ब र प्रोनाउनमा आएको छ, सबै कुराहरू हेरिहाल्ने। कस्तो भर्ब आउनु पर्यो? सिङ्गुलर भर्ब आउनु पर्यो। कस्तो प्रोनाउन आउनु पर्यो? सिङ्गुलर प्रोनाउन आउनु पर्यो, अरू केही आउनै परेन। ए नम्बरमा हेर्ने, प्रोड्युसेस भनेको रहेछ, भर्ब फाइभ हो। प्रोड्युसेस भनेको छ, भर्ब फाइभ हो। Is liable भनेको छ। ए, दुई दुईवटा भर्ब पो रहेछ त। दुई दुईवटा भर्ब रहेछ, दुई दुईवटा भर्ब रहेछ। सिङ्गुलर भर्ब, सिङ्गुलर प्रोनाउन भनेको छ। दुई ठाउँमा पनि भर्ब नै रहेछ है। सिङ्गुलर भर्ब नै हुनु पर्यो, सिङ्गुलर भर्ब नै। यहाँ इज पनि छ। यो is liable, anyone who is false, who produces false information is liable to force भन्छ। यो दुइटैमा सिङ्गुलर सिङ्गुलर छ। यो इज भनेको पनि सिङ्गुलर हो। अर्को के रहेछ त्यहाँनिर? भर्ब फाइभ, प्रोड्युसेस, PRODUCES, produces भनेको पनि सिङ्गुलर हो, इज भनेको पनि सिङ्गुलर हो। यही राइट आन्सर रहेछ। बी आन्सर हेर्नुहोस् त, produced and liable, were liable भनेको छ। प्रोड्युस भनेको भर्ब टु त दियो, तर वेयर आउन पाउँछ र पाउँदैन? सिङ्गुलर आउनु पर्थ्यो, वेयर आउनै पाउँदैन। भर्ब टु त आउन पाउँछ।
तेस्रोमा हेर्नुहोस् त, तेस्रोमा भर्ब वान दिएको छ। भर्ब वान दिएको पछि अर्को अप्सन हेर्ने होइन, अर्को अप्सन हेर्ने नै होइन, दुइटै मिल्नु पर्यो। अर्को डीमा पनि भर्ब वान दिएको छ, मिल्दै मिलेन। के यो कुरा बुझ्नुभयो? यो क्वेसन, यो कुरा तपाईँहरूले बुझ्नुभयो के भने? अहिले भर्खरै भर्खरै भनेको तपाईँहरूलाई मैले यो कुरा जे भने त्यो बुझ्नुभयो? Have you understood, students? बताउनुहोस् मलाई।
Yes, sir.
प्रश्नसँग बुझ्यो?
Singular pronoun.
Singular सब्जेक्टले singular pronoun लिन्छ। प्रष्टसँग बुझ्नु पर्यो, नत्र बिग्रिन्छ। अब यसलाई फेरि मेटे। 6 नम्बर, 7 नम्बरतिर जाउँ। यो ट्रिकहरू सबै लेख्दै जाने है तपाईँहरूले। यो कति सजिलोसँग म तपाईँहरूलाई भनिदिन्छु, तपाईँहरूले चाहिँ हेरेको हेरै। अब 7 नम्बरमा हेर्ने, "He denied to leave till wash the utensil" भनौँ। अब he denied to leave, 7 नम्बरमा टिल पछाडि के छ भन्ने हो। हेर्नुहोस्, टिलले सेन्टेन्सलाई जोडेको छ भने दुईटा कुराहरू हुन्छ। टिलले सेन्टेन्सलाई जोडेको छ भने दुईटा कुराहरू हुन्छ। कि त भर्ब टू आउँछ कि त had plus verb three, had plus verb three। अब टिलसँग के आइसकेको छ त्यहाँनिर? अगाडिपट्टि के आइसकेको छ टिलसँग? कि त verb two, had plus verb three। Verb two दिएको छ भने ह्याड प्लस भर्ब थ्री लेख्ने, ह्याड प्लस भर्ब थ्री दिएको छ भने भर्ब टू लेख्ने। अब याद गर्नुहोस्, यो सजिलो छ। टिल भनेको त्यो बेलासम्म। एबिसिडीमा हेरौँ, टिलसँग के दिइसकेको छ? डिनाइड भन्ने दिइसक्यो, डिनाइड भन्ने दिइसक्यो है। टिलसँग के दिएको छ? डिनाइड दिएको छ। डिनाइड भनेको भर्ब टू दिएको छ। खोजी जारी के को लागि हुन्छ अब? ह्याड प्लस भर्ब थ्रीको। डिनाइड भन्ने भर्ब थ्री दिइसक्यो। पहिलोमा के छ? वाज रहेछ। वाज हुन सक्छ, had plus verb three हुँदैन, काटिदिने। दोस्रोमा के छ? Had washed, had washed, had washed दिएको छ। यही हो आन्सर, अरू हेर्नु पनि परेन। तेस्रो हेर्नुहोस् त, ह्याज भनेको छ, ह्याज वास्ड भनेको छ। ह्याज वास्ड हुन्छ र टिलसँग? हुँदैन। चौथोमा नो इम्प्रुभमेन्ट भनेको छ, सकियो। Correct answer is B. 8 number हेर्नुहोस्, 8 number, if you are free later। इफसँग verb one, verb five आएको छ भने मेन क्लजमा will plus verb one, will, can, may plus verb one हुन्छ। Will plus may can हुन्छ। क्वेसनले के सोधेको छ? If you are free अरे, you are free, you are free। Are भनेको कुन हो? भर्ब वान हो। अब हामीलाई अप्सनमा के चाहियो? Will, can, may plus verb one। ABCD, ABCD। यसरी चेक गर्ने। Could रहेछ, could answer हुनै सक्दैन, काटिदिइहाल्ने। माइट have रहेछ, माइट आन्सर हुन सक्दैन, काटिहाल्ने माइट। Can go लेखो, can go हुन सक्दछ, can go हुन सक्दछ। गो मात्रै लेखो, गो मात्रै हुन सक्दैन। सो can go हुन सक्दछ। ए can plus verb one आयो। So correct answer is C, correct answer is C. नाइनको हेर्ने, I will call you as soon as I finish my work। I will call you as soon as I finish my work भनेर सोधो। अब के यहाँनिर छँदैछ? सेड, सेड रहेछ। नाइनको I will call you, right? अब स्पिच चेन्ज गर्दै गर्दाखेरि, स्पिच चेन्ज गर्दै गर्दाखेरि भर्ब हेर्ने, भर्ब, राइट, टेन्स हेर्ने। स्पिच चेन्ज गर्दै गर्दाखेरि पहिले टेन्स चेन्ज हेर्ने। टेन्स चेन्ज, टेन्स चेन्ज पनि तपाईँहरूले लेखिहाल्ने। यदि प्रेजेन्ट टेन्समा डाइरेक्ट छ भने present changes into past, पास्टमा छ भने पास्ट पर्फेक्ट, पास्टमा छ भने पास्ट पर्फेक्ट, पास्ट पर्फेक्टमा छ भने नो चेन्ज, पास्ट पर्फेक्टमा छ भने no change, no change, change नै हुँदैन, नो चेन्ज। अब क्वेसनमा के रहेछ? I will call you as soon as I finish my homework। Will रहेछ, will रहेछ, as soon as I finish my homework, finish रहेछ, फिनिस रहेछ। अब हाम्रो आन्सरमा के आउनु पर्यो? Will केमा चेन्ज हुनु पर्यो? वुडमा। पास्ट हो नि त। Will वुडमा चेन्ज हुनु पर्यो। फिनिस केमा चेन्ज हुनु पर्यो? फिनिस्डमा, फिनिस्डमा, राइट? वुड र फिनिस हेर्ने, आन्सर जहाँ भेटिन्छ त्यही नै राइट आन्सर हो। If you are होइन र we are, we are होइन र भन्नुभएको छ। अहिले हेरौँ न, अहिले यहाँनिर हेरौँ। पहिले यसको आन्सर गर्छु। You're, you're होइन, यो वेयर हुन्छ। आर भने यो एआरइआर होइन र? एआरइआर भनिसकेपछि के हुन्छ? Can plus verb one। Will केमा चेन्ज हुन्छ अरे स्टुडेन्ट्स? वुडमा। एउटा काटियो, वुड, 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 वुड यहाँ भेटियो, वुड भेटियो, वुड भेटियो, वुड भेटियो। फिनिस कहाँनिर छ? फिनिस भेटियो, फिनिसेसमा, फिनिसमा, फिनिस्डमा।
Right answer is A. Right answer is A. एकछिन तपाईँहरूसँग मैले बोलिहालेँ, एकछिन तपाईँहरूसँग मैले बोलिहालेँ। यहाँ ह्यान्ड रेज गरिराख्नु भएको छ, ह्यान्ड रेज गरिराख्नु भएको छ। सबैलाई बोल्नका लागि चान्स दिनु पर्यो। ल, अनम्युट अल गरिदिएँ। प्रश्न के, प्रब्लम के छ भन्नुहोस् त?
केही छैन सर।
छ भनेदेखि भनिहाल्ने। यसको आन्सर ए हो, यसको आन्सर ए हो। टिल पछाडि हेर्नुहोस् है, टिल पछाडि कुन शब्द यहाँनिर दिएको छ? भर्ब टू दिएको छ। भर्ब टू दिएको छ भने ह्याड प्लस भर्ब थ्री खोज्ने। ह्याड प्लस भर्ब थ्री यहाँ छ, यति छिटो गरेर आउने। आर छ भनेदेखि क्यान गर्ने। यसको पनि आन्सर गरिहालेँ। अब 10, 11, 12, 10, 11, 12, 13 हेर्ने। 10, 11, 12, 13 हेर्दै गर्दाखेरि अनुराग शाह एकछिनपछि बोलाउँला ल। अब तपाईँहरू फेरि हात उठाउनु भएको रहेछ, भनिहाल्नुहोस् त।
अघि नै उठाएको सर, भइहाल्यो।
ए, हस् हस् हस्। अब यहाँ ध्यानपूर्वक हेर्नुहोस्, यहाँ ध्यानपूर्वक हेर्नुहोस्। तपाईँहरू अनम्युट सिचुएसनमै हुनुहुन्छ। अनम्युट सिचुएसनमा हुनुहुन्छ भन्नुको मतलब जति बेला पनि तपाईँहरू बोल्न सक्नुहुन्छ। अहिले यहाँनिर बुझ्ने, यही तरिकाले तपाईँहरूले पढ्ने हो, राख्ने पनि हो। None but the brave deserves the fair has affirmative भनौँ। 10मा चाहिँ अफर्मेटिभ भनेको रहेछ। भनेपछि सेन्टेन्स केमा छ? नेगेटिभमा छ। नेगेटिभलाई के बना भनेको छ? अफर्मेटिभ बना भनेको छ। याद गर्नुहोस्, नन बट छ भने, नन बट भन्ने नेगेटिभ छ भनेदेखि वर्ड ट्रान्सफर्मेसन हुन्छ। None but is replaced by, none but is replaced by only, merely, only, merely अथवा अलोन। अन्ली, मेयरली अथवा अलोनले यसलाई रिप्लेस गर्दछ। अन्ली, मेयरली अथवा अलोनले नन बटलाई रिप्लेस गर्दछ। यसको नेगेटिभ बनाउँदै गर्दाखेरि चाहिँ नन बट हुन्छ। जस्तै अलवेज केमा चेन्ज हुन्छ भन्नुहोस् त? अलवेजलाई नेगेटिभ बनाउनुहोस्।
Never, never.
हो, यो नेभर भने जस्तै हो, बुझ्नुभयो? समवान, समवान केमा चेन्ज हुन्छ?
No one.
Any one अथवा नो वान, एनी वान अथवा नो वानमा चेन्ज भए जस्तो। अलरेडी केमा चेन्ज हुन्छ? अलरेडी केमा चेन्ज हुन्छ? येटमा। येट केमा चेन्ज हुन्छ? अलरेडीमा। यिनीहरू चेन्ज भए जस्तो नन बट छ भने only, rarely, barely, only, merely, alone हेर्ने। ए बी सी डीमा खोज्न थालिहाल्ने। एमा छँदै रहेन रहेछ, गइहाल्यो।
तर एनी
बीमा आन्सर हुन सक्दछ, बीमा आन्सर हुन सक्दछ। सीमा it's brave भन छैन, डीमा पनि छैन। करेक्ट आन्सर के रहेछ? करेक्ट आन्सर के रहेछ?
Only.
Everybody?
Yes, only. Option B is the correct.
B रहेछ sir.
Right. Okay, let's see another question. Question number 11, students. Question number 11. I'm going to check question number 11. Question number 11 check गर्दै गर्दाखेरि अति सजिलो छ, ध्यानपूर्वक हेर्नु होला। यो मोरो कम्प्लेन छ नि, होइन? कम्प्लेन तिनवटा कुरा लिन्छ। COMPLAINED। कम्प्लेनले तिनवटा कुराहरू लिन्छ। कम्प्लेनले लिन्छ टु, कम्प्लेनले लिन्छ टु, कम्प्लेनले अर्को के लिँदो रहेछ? अबाउट पनि लिँदो रहेछ। कम्प्लेनले अबाउट पनि लिँदो रहेछ। कम्प्लेनले अर्को एगेन्स्ट पनि लिने रहेछ। एगेन्स्ट, दुःख पाइयो नि, होइन? Complain to, complain about, complain against तिनटै हुन्छ। कम्प्लेन टु यदि पछाडिपट्टि समवान छ भने, मान्छे छ भने complain to someone, complain to someone, complain something, complain about something, complain about something। र कहिलेकाहीँ चाहिँ मान्छे पनि हुन सक्दछ। Complain about something or someone पनि हुन्छ। कम्प्लेन अबाउट राजीव सर पनि हुन्छ, कम्प्लेन अबाउट क्लास पनि हुन्छ। कम्प्लेन टु चाहिँ जहिले पनि मान्छेसँग चाहिँ को बोल्दै हुनुहुन्छ उहाँलाई भन्नुहोस् त भविष्य बनाउँदैछु भनेर। एगेन्स्ट चाहिँ समवानमा पनि हुन्छ, कम्प्लेन एगेन्स्ट समवानमा पनि हुन्छ। हेर्नुहोस् त, कम्प्लेन टु समवान पनि हुँदो रहेछ, कम्प्लेन अबाउट समवान पनि हुँदो रहेछ, कम्प्लेन एगेन्स्ट समवान पनि हुँदो रहेछ। तर समथिङमा चाहिँ के हुँदो रहेछ? जहिले पनि कम्प्लेन अबाउट नै हुँदो रहेछ। अब यहाँ के के कम्प्लेन छन् भन्ने कुरा हेर्ने। The magistrate, the magistrate, magistrate. Magistrate भनेको पर्सन हो कि होइन? मान्छे हो कि होइन?
हो।
हो सर।
ड्यास SSAM, स्याम। स्याम भनेको पनि पर्सन हो कि होइन?
हो।
होइन?
हो।
ड्यास भनेर पर्सन नै हो। अनि फेरि ड्यास भनेर his misconduct भन्छ, his misconduct भन्छ। हेर्नुहोस् कति सजिलो छ। His misconduct भनेको मान्छे हो, समथिङ हो कि होइन?
हो।
समथिङ। अब यो समथिङ समथिङमा चाहिँ के आउँछ?
अबाउट।
कसरी अबाउट?
अबाउट।
एगेन्स्ट आउँछ।
कसरी एगेन्स्ट आउँछ र अबाउट आउँछ?
ए, अबाउट आउँछ।
अब मेजिस्ट्रेटको अगाडि के आउँछ?
मेजिस्ट्रेट टु।
टु आउँछ कि त एगेन्स्ट आउँछ, कि त टु आउँछ कि त एगेन्स्ट। स्यामको अगाडि के आउँछ? कि त टु आउँछ कि त एगेन्स्ट आउँछ। यो हो कि होइन?
हो।
अब चारवटा अप्सनहरू हेर्दै जाउँ है त। अब यो रमाइलो कुराहरू आयो। यस्ता कुराहरू हेर्ने। कम्प्लेन कसले गर्छ? मेजिस्ट्रेटको विरुद्धमा गर्नुहुन्छ कि मेजिस्ट्रेटलाई गर्नुहुन्छ?
मेजिस्ट्रेटलाई।
लाई गर्ने हो, श्यामको विरुद्धमा गर्ने हो, श्यामको बारेमा उसको बिहेभियर हेर्ने हो।
लाई गर्ने।
अब यति आएन भने पनि आन्सर चाहिँ आउन चाहिँ आउँछ तपाईँहरूलाई, होइन? यस्तो यति आएन भने आन्सर चाहिँ आउँछ। सबैभन्दा।